आन्दोलनको अग्रभागमा रहेर प्रहरीसँग विवाद गरेका एकजना भाइरल युवा आफूलाई जन्मदिने आमाको विवश हत्या गरेको अभियोगमा पक्राउ परेका छन्। धादिङको त्रिपुरासुन्दरी गाउँपालिका–५ थापाकठेरीका 30 वर्षीय यमबहादुर कँडेल जिरेले 55 वर्षीय आमा राममाया कँडेलको हत्या गरेका हुन्। यमबहादुरले आइतबार राति धारिलो हतियारबाट आमाको हत्या गरेको अनुसन्धानका क्रममा पुष्टि भएको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी भेषराज रिजालले बताएका छन्। प्रहरीले घटनास्थलबाट हतियार सहित यमबहादुर कँडेललाई नियन्त्रणमा लिएको थियो। यो घटनाले गाउँ नै स्तब्ध छ। यमबहादुर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका भिडियोहरूमा निकै भाइरल भएका थिए। मेरो आँखामा डर छ, ल हेर्नुहोस् म डराएको छु, मलाई गोली हानेर मार्नुहोस्, म यो देश रोएको देख्न सक्दिन जस्ता डायलग भिडियोमा बोलेका तिनै युवाले आमाको हत्या गरेर सिंगै गाउँलाई रुवाएका छन्। प्रहरीले घटनास्थलबाट हतियार सहित यमबहादुर कँडेललाई नियन्त्रणमा लिएको थियो। यो घटनाले गाउँ नै स्तब्ध छ। यमबहादुर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका भिडियोहरूमा निकै भाइरल भएका थिए। मेरो आँखामा डर छ, ल हेर्नुहोस् म डराएको छु, मलाई गोली हानेर मार्नुहोस्, म यो देश रोएको देख्न सक्दिन जस्ता डायलग भिडियोमा बोलेका तिनै युवाले आमाको हत्या गरेर सिंगै गाउँलाई रुवाएका छन्।
धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 5 थापाकठेरी भन्ने ठाउँमा चाहिँ हिजो राति 82/6/19 गते राति चाहिँ अन्दाजी 8:30 बजेको समयमा एउटा अप्रिय घटना घटेको छ। एकजना 63 वर्षको आमालाई चाहिँ आफ्नै घरमा भएको कान्छा छोराले चाहिँ धारिलो हतियार प्रहार गरेर चाहिँ उहाँको चाहिँ हत्या भएको छ। यसमा चाहिँ जो मृतक हुनुहुन्छ, मृतक आमा राममाया कँडेल वर्ष 63को हुनुहुन्छ र उहाँको घरमा उहाँको श्रीमान सहित छोरीका चाहिँ दुईटा नातिनीहरू, नाति र भाइ एकजना 14 वर्षको भान्जा दुईजना रहेकोमा र कान्छो छोरा यो जुन अहिले प्रतिवादी हुनुहुन्छ उहाँ पनि सँगै हुनुहुन्छ। र यो घटनाको सम्बन्धमा राति निज प्रतिवादीले आफ्नो आमालाई विवश तरिकाले हत्या गरेको अवस्थामा चाहिँ त्यहाँ स्थानीयहरूले खबर गरिसके पश्चात हाम्रो प्रहरी चौकीबाट चाहिँ सल्यानकोट प्रहरी चौकीबाट अध्यक्षको कमान्डमा टोलीहरू चाहिँ हामीले तुरुन्त मुभ गऱ्यौँ र पछि जिल्ला प्रहरी कार्यालयबाट म आफै स्वयं पनि प्रहरी टोली लिएर अनुसन्धानको लागि चाहिँ त्यहाँ खटेर गएको अवस्था हो। र यसमा प्रतिवादीले एकदम निर्मम पाराले चाहिँ जघन्य तरिकाले चाहिँ विवश तरिकाले चाहिँ हत्या गरेको अवस्था छ। सर, घटनास्थलमा हामीले पहिले नै सुझबुझ साथ चाहिँ हामीले, किनभने अब घुँडाको प्रहारबाट चाहिँ हत्या भएको र प्रतिवादीको चाहिँ पृष्ठभूमि पनि एकदम अराजक खालको आतंक सिर्जना गर्ने, गाउँमा पनि प्रतिवादी भनेपछि अन्य व्यक्तिहरू पनि डराउने र विभिन्न पूर्व अपराध।